www.amaagni.com हाम्रो फुर्सदको साथी।
लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो। यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, पुरपुरो।
सँगैका साथीहरू हातभरि पहेँलै सुन लाएर हिँडेका छन् क्यार, एउटा औँठी किनेर लाउन सक्दैनौ र?
अरूले घोडा चढे भनेर म धुरी चढ्नु त?
धुरी चढ्ने होइन, अब औलामा औँठी चाहिँ चढाउ क्यार, के लाग्छ यस्तो बजारे?
लाउँदिनँ म सुनको, किन लाउनु? मरेर जाँदा लाने हो र?
बाँचुन्जेल त लाउने हो क्यार। साथीभाइका बुढाहरूले हातभरि औँठी टल्काएर हिँड्छन्, आँखै तिरमिराउने गरी। आफ्नो चाहिँ बुढो भन्न पनि लाज लागिसक्यो क्यार।
नभन्न त, तैँले बुढो नभनेर के हुन्छ? लाउँदिनँ, सुन लाएर के हुन्छ?
त्यसो भए लुगा लाएर के हुन्छ र? बरु नाङ्गे हिँडे भइगयो क्यार।
भइगयो नि त, केलाई झगडा गर्नु?
तिमीलाई मैले अस्ति नैदेखि तिम्रो फेसबुकको पासवर्ड देऊ भने होइन?
किन चाहियो तिमीलाई मेरो फेसबुकको पासवर्ड? त्यसो नभन न।
देऊ भनेपछि बरु नदेऊ न, आफू को कोसँग जिस्किनु पर्ने होला।
कहाँ को कोसँग जिस्किनु, किन शङ्का गरेको? तिमी बाहेक मेरो कोही पनि छैन क्या काली।
के थाहा छोरा मान्छे के भयो, मलाई त आजकल शङ्का लाग्न थाल्यो।
मायालु भएर त माया पो गर्नुपर्छ त, शङ्का गर्ने काम सिआइडीको हो।
ए भेडे, भेडे।
भण्डारी बा,
कता पो हिँडिस् त भेडे?
अब के हेर्नु, भएका दुई चारवटा भेडा, त्यही पनि एउटा भेडो बिरामी भएर दबाई ल्याउनु पर्छ कि भनेर हिँडेको। ओहो भण्डारी बा, हात त पहेँलै बनाउनु भएछ, कति पर्यो?
त्यस्तै 50-60 हजार जति पर्यो।
हजुरले त किन्नु भएछ त्यो तल्ला र धुर्बेले अस्ति नै आधा तोलाको औँठी भेट्टाएको, त्यहाँदेखिबाट त दशा लागेर सानो क्षति भएन।
सुन भेट्दा त्यस्तो हुन्छ र?
ल सुन भेटेपछि त ठुलो दशा लान्छ, ठुलो दशा। पोहोर साल त्यो तल्ला र धुर्बेले सुन भेटेको, बिचरा त्यो सुन भेटेपछि गोरु भिरबाट खसेर ढाङ्ग्र्याङ देशनले बाख्रा स्वत। त्यति मात्रै कहाँ हो र, भएको जग्गा जमिनमा बाढी आएर जम्मै बगाएर बिचरा गाउँ नै छोड्न बाध्य भयो।
हो र, मलाई त खासै त्यस्तो कुराको विश्वास त लाग्दैन।
अब हामीले देखे बुझेको कुरो भनेको के अरे, अब मान्नुहोस् नमान्नुहोस्, ल म त गएँ।
तिमी र म सँगै बस्नु पाउँदा कति खुसी हुन्छ। आज त साह्रै राम्री भएर आएछौ, कुन पाउडर लगाएर आएको?
छ्या, उता जाऊ, दिनमा 50 चोटि डेटिङ बोलाउँछौ, बिहाको कुरा चाहिँ कहिले गर्दैनौ।
त्यसो नभन न, कहाँ तिमीलाई त्यसै लाने विचार छ त? तिमीलाई शिरदेखि पाउसम्म सुनै सुनले पहेँलै बनाएर लाने विचार छ नि। मान्छेले हेर्दा पनि तेरो बुढीलाई जन्डिस भएछ भनुन् न लाटी, बुझ्नु परेन? तिम्रो घरमा तिमीलाई हात माग्न आएर त्यो पञ्चे बाजा बजाएर च्यानेकुटी झ्याइ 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 पारेर घरमा ल्याउने हो नि लाटी। हेर न हेर मस्के कि।
सुन भेट्यो भने दशा लाग्छ। सुन भेट्दा दशा लाग्ने। त्यो भेडेको त अलिअलि विश्वास लाग्थ्यो, अब त यसको पनि विश्वास लाग्न छोडिसक्यो। भर्लाप्प परेको झन्डै 2 तलाको हो कि हो कि जस्तो औँठी भेटाइरहेको छु। दशा लाग्छ भनेर म त सुनाको औँठी भेट्दा दशा लाग्ने खुब।
भण्डारी बा, भण्डारी बा, भण्डारी आमा त रुखबाट लडिन्।
अँ भन्नु।
के गर्दैछौ कालु?
बसिरहेको छु।
खाना भयो कालु?
अँ खाइसकेँ।
काली एकचोटि माया गरिदेऊ न प्लिज। अनि सुन त काली, बिहेको मिति थाहा होला नि तिमीलाई?
हजुर। अँ थाहा भयो नि, 5 दिनपछि।
अब त हामी बिहे गरिसकेपछि त सँगै हुन्छौँ है। त्यसपछि त बजार पनि सँगै, घाँस काट्नु पनि सँगै, भैँसी ग्वाला पनि सँगै।
अनि तपाईँ र म सँगै बस्ने, माया प्रेमको कुरा गर्ने है।
एकचोटि फेरि माया गरिदेऊ न काली।
लु अब चिया खाऊ बुढा, सकि नसकी बनाएर ल्याएको छु क्यार।
म गर्दा यहाँ झन्डै तातो चिया पखेन, कहाँ हातमा लम्क्यो कि?
होइन, हातमा त सुनको औँठी छ त, कहाँबाट ल्यायौ र?
औँठी लाइनस् भनेर किच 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 गरेकी होइन त तैँले, त्यही भएर किनेर ल्याएको नि। यही औँठी किन्न जाने भए त यत्रो घटना घटिसक्यो नि।
ओ बाजे,
के भयो भाइ?
बाइक त के भयो के भयो, बिग्रियो नि त बाबु बाइक। ल यसो धकेलिदिनु पऱ्यो, हेल्प गर्नु पऱ्यो बाजे।
अलिकति खेलिदिउँ त बाबु।
हजुर।
ल म खेलिदिइहाल्छु नि, साह्रै उकालोमा तिमीलाई अप्ठ्यारो परेछ। बल्ल आज चाहिँ समाजसेवा काम गरियो, अब चाहिँ ग्रहदशा स्वात्त जान्छ कि त।
ए भण्डारी बा, भण्डारी बा, एकजनाले भर्खरै बाइक लिएर गएको देख्नुभयो?
के भयो? ल भर्खर त लाग्यो त, मैले त पठाएको उकालोमा सरर धकेलेर समाजसेवा गर्ने मै त हो नि।
ए तिमीले पठाएको?
अनि त
तिमीलाई थाहा छ त्यो मेरो बाइक हो, भर्खरै चोरी गरेर लग्यो। तिमीलाई बुढा म भेटाइहाल्छु कि।
यो सुनले पनि के गराउने हो, झन्डै पिटेर।
यी नेताहरूको हालत देखेर नि मलाई त कति ठिक लाग्यो, बरु आफ्नै पेसा ठिक छ। भेडाको उन बेच्यो, खन खन पैसा गन्यो, पकेटमा हाल्यो, आफू पनि खुसी परिवार नि खुसी।
ए खुसी छन् है। अनि यसो गरगहना पनि किनिदिएको छ,
किन्या छन् चट्ट गला तिलरी काना माडरी
अनि भेट्या त होइन होला नि है।
कहाँको भेट्नु नि? खन खन पैसा हालेर किनेर ल्याएको भएको र भेट्यो सुन्ने कसैलाई लाउँछ? भेट्यो सुन्ने त दशा लाउँछ।
ए त्यही त है, भेटेको सुनले त दशा पो लाग्छ त है। अनि कसैले ठ्याक्कै बाटोमा भेटिहाल्यो र राख्यो भनेदेखि त्यो दशा कटाउने कुनै उपाय छैन।
त्यो त खासै थाहा भएन, त्यही पनि घरलाई यसो गाईको गोबरले लिपपोत अरेर गाईको गहुँ छर्क्यो भने दशा ठिक हुन्छ भन्छन्।
गोबर पनि वात्तै पो जान खोज्छ त फेरि, अलिअलि यसो गर्नुपर्ने।
होइन, आज के अचम्म गर्न लाग्यो हौ र तिमीले? आफै पो लिपिरहेछौ त।
अनि तैँले मात्रै लिप्नुपर्छ भन्ने छ र? हामी लोग्ने मान्छे चाहिँ लिप्न हुँदैन? आज मै लिप्ने हो।
अनि के गरेको तिमीले? लिपेको ढङ्ग त्यस्तै हुन्छ र?
त किन बाटी बाँकी चोख्याउनु त हो नि, गाईको गोबरले यसो दले भइगयो नि।
होइन, घर लिपेर राम्रो पार्छु भनेर मात्रै हुन्छ र? त्यो एक थाप्रो गोबरले पुरै आँगन लिपेर हुन्छ क्या र?
अनि भए जति सबै गोबरले घर लिपेर मात्रै हुन्छ। एक थाप्रा गोबर बच्यो भने पनि खेतामा लगाएर हाल्दाखेरि अलिकति भए पनि अन्न बाढी फल्छ नि त।
तिमीलाई चाहिँ नसकिने भयो क्या र?
भइगयो नि त, केलाई झगडा गर्नु? अब यहाँ अलिकति गोबर पनि थाप्नु छ, म चाहिँ गोठैतिर गएँ। त के गर्छस् गर। गोबर त यहाँ फ्याल्ने हो नि त, जताभावी फ्यालेर हुन्छ? अब यसैमा लगेर चाहिँ गहुँ थाप्नु पर्यो। ल गौमाता कति बेला दिन्छौ नि त, तिमी पनि दातै हौ। ल देऊ त देऊ, अलिकति दिइहाल यिनीहरू यही जगमा दियो भने नि देऊ।
ओ तपाईँ भतिज, के भएको? भण्डारी बाजेको अन्त कुपत्रै भयो नि हौ। कहिले भण्डारी आमा रुखबाट लड्ने, कहिले भण्डारी बाजे खाल्टोमा पर्ने, के भएको?
त्यही त, के भएको? म पनि छक्क परिरहेको छु।
ए भेटेका सुन कहिले लाइनस् गुण, मलाई कति दुःख दिएको होला नि यसले, कति गाह्रो पर्यो, के गर्नु र यसलाई अब मैले जानेको छु। बाटोमा लगेर जसले लान्छ दशा उतैतिर जान्छ। लु जानु, अनि आनन्द हुन्छ, के गर्नु। बल्ल अब चाहिँ आनन्द हुन्छ कि त। बाटामा राखेर आयो, जसले लान्छ लगोस्, कम्ता दुःख दियो त त्यसले।
भण्डारी बा, हजुरको औँठी बाटोमा रहेछ, लिनुहोस्।
यो औँठीले पनि कति दुःख दिन सकेको होला। हेत्तेरी खालि दशा मात्रै बढ्छ, दशा मात्रै बढ्छ, दशा मात्रै बढ्छ। ए औँठी, तँलाई मैले आज जान्दो गर्छु, बारीमा लगेर फुत्त फालिदिनु पर्यो, अनि जसुकैले भेटाओस् जेसुकै गरोस् आनन्द हुन्छ कि त। ए औँठी तेरो त। अब गोरा दशा फुत्त फ्याल्नु पर्यो, के गर्नु? सुन हो, माया त लाग्छ नि। जय पशुपतिनाथ।
होइन, यो औँठी त मेरो बुढाको होइन र। होइन, यसरी बारी बारीमा किन औँठी फ्याल्छौ र?
फालेको होइन क्या, फालेको होइन, उछिटेको।
यस्तो साह्रो हेलचेक्राइ नगर क्या र, लाऊ औँठी।
दुःख दियो त मलाई, के गर्नु र? यता फ्याल्न पनि हुँदैन, उता राख्दा पनि हुँदैन। घरि बुढीले भेटेको चाहिँ घरि कोही ल्याएर हातैमा थमाइदिन्छन्, के गर्नु र? अब चाहिँ यसलाई 7 कोस पर पनि गरी नहुर्काउँदा किन छोड्छु र? हुन त सुन हो, के गर्नु र? सुन भनेर भएन, दशा लाजी कसो के लाग्छ र? मैले घुइँ कहाँ आउँछ ल।
कहाँ गएको थिइस्? कहाँ गएको थिइस्? कहाँ?
होइन, उता लक्कीले सुन भेटा रहेछ, दशा लाग्छ भनेर हामी त पुऱ्याएर आयौँ बाउ।
थोक्का तिमीहरूको बुद्धि। कपाल खौरेर पूजापाठ गर्यो भने त दशा कटिहाल्छ नि।
अझै एउटा उपाय त रहेछ नि, लगा भँडारी लगा, राम्रोसँग काट है हऱ्यौ, राम्रोसँग काट, बिस्तारै काटै, नदुखाने फेरि। अनि बिस्तारै बिस्तारै।
होइन है भण्डारी बा, यो के गरेको?
एकछिन पख त हऱ्यौ, भात पकाएको कपाल काटेको देखिरहेको छ, के गरेको रे?
अनि कपाल किन काटेको त नि? तपाईँको कुरा सबै थाहा भयो मलाई। सुन भेटा होइन, त्यही भएर ग्रह जान्छ भनेर कपाल काटे होइन?
हो नि,
सुन भेटिया मान्छेले त कपाल काट्यो भने झन् ठुलो दशा लाग्छ रे।
ए बुढा, के गर्दैछौ तिमी? यता आउन छिटो, भ्याउने गाई त तुएछ क्यार।
यो कपाल जोड त यो बुढी सुतेको मौकामा यसलाई चाहिँ आज ठ्या नलाइकन भएन। यो के दिनमा भेटिछस् नि, फ्याल्न पनि मन लाग्दैन, दसैँले पनि मारेर छाडिसक्यो। ए अब चाहिँ लगाएर कसैको ढोकाबाट फुत्त फ्यालिदिने भए ढुक्कै हुन्थ्यो मलाई। राति आउने यो औँठीले कम्ता दुःख दियो त। यही झ्यालबाट आज फुत्त
यस्ता
कुरामा पनि विश्वास गर्ने हो?
के गर्नु त, कहिले के हुन्छ कहिले के हुन्छ, विश्वास नगरेर नि के गर्नु त?
ल ठिक छ, त्यसो भए औँठी मलाई दिनुहोस्, 5 दिनमा मेरो बिहे हुँदैछ, म किन्छु औँठी। ल अहिले कहाँ लानु, पैसा छैन अहिले, भोलि आएर लान्छु।
लगिहाल बाबु, लगिहाल, पैसा बरु भोलि दिनु, अहिले लगिहाल बाबु, लैजाऊ, लैजा बाबु, भोलि दे, केही छैन त।
ए हो, पैसा भोलि दिन्छु नि फेरि।
कहाँ गएर आएकोस्?
आम्बो बाउ, बिहेको लागि औँठी ल्याएर आएको नि बाउ।
तँलाई हेरेको केटी त अन्त्य पहिला गएछ नि त।
भण्डारी, तिम्रो सुनले गर्दा मेरो बिहे रोकियो। तिमीले गर्दा मेरो बिहे रोकियो। ओए भण्डारी भाइ, तिमीलाई बुढा किन भाग्या भण्डारी?
केही नगरे मलाई यसरी हान्ने मागेर आएपछि
यही औँठीको कारणले गर्दा मान्छेको बिहे भाँड्यो अनि रिस उठ्दैन त मलाई?
ए बिहे भाँड्यो अहिले विश्वास लाग्यो तँलाई?
अनि के त?
ए अस्ति त फुर्ती दिन्थिस् त लाने बेला हुँदा मलाई त यस्ता कुरा विश्वास लाग्दैन भनेर। तँलाई मैले लैजा भनेको हो, आफै बाटोबाट लगेँ होइन?
हो, मेरै गल्ती हो। बरु सुन, यो औँठी जहाँ भेट्टाएको त्यहीँ लगेर छोडिदेऊ। बरु उनीहरूले तिमीलाई 2-4 पैसा बक्सिस देलान्, अनि तिम्रो ग्रहदशा पनि साफ हुन्छ। यो औँठी अझै राख्यो भने तिमीलाई के के आइपर्ने हो। मलाई त यस्तो भयो, यो औँठी त।
हेर्दैनन् त हौ, हेरे हुन्थ्यो नि।
त्यहाँ राखेको जतन गरेँ भने कि म भुल्न नि सक्छु नि बुढा म।
भुलेर हुन्छ त नि, त्यस्तो महत्त्वपूर्ण चिज
अब फालौँला भनेको थिएँ मैले र जतनै गरेर महत्त्वको चिज भनेर जतन गर्छु भन्दा भन्दै चेत कता गयो गयो।
यहाँ त कसरी छ नि हौ, हेर्दैनन् त हौ। यहीँ राखौँ।
के गरेछस्?
हजुरको सुनको औँठी। औँठी अस्ति त्यहाँ जुठेलमा भेटाएको थिएँ, यो हजुरकै होइन त औँठी?
हो, यही औँठी हो।
हो त बुढा, यही हो नि औँठी।
राखिहाल्नुहोस्, राखिहाल्नुहोस्।
यही त हो नि बाबु, हाम्रो औँठी धन्न ल्याइदिनु भएछ नि।
अनि म त ल्याइदिन्छु त, यसरी अर्काको सित्तैमा खानु त हुँदैन त। अस्ति पनि 3-4 चोटि आइसकेँ, कहिले भेटेको भए पो। अस्ति यसै गरी त्यहाँ एउटाको सुन भेट्टाएर लगेर दिएको थिएँ, 3000 जति दाम दिएका थिएँ।
हुन्छ बुढी, दिनुपर्छ नि, दाजु बुढी गरेर आइज।
त्यत्रो सुन भेटेर ल्याइदिएको, यति मात्रै हुन्छ बक्सिस?
नक्कली सुनको कति हुन्छ त, त्यही पनि धेरै भयो।
नक्कली सुन बजाइदियो नि दिमागको धुन।
तर तिमीलाई जन्डी फेरि म कहाँ त्यस्तो छु र काली?
पछि त हेर्नु ठुलो दशा सुन पाएपछि।
Okay okay.
यस्तो बजारे।
अनि किन चाहियो त सुनको? मरो जान लाने।
ए बुढा के गर्दैछौ? होइन गरिब।
यो के अरेको?
एकछिन अरे कहाँ पाउँछ त?
बुझ्यौ नि?
पुरो।